सबैभन्दा पहिला म तपाईहरुलाई कहाँ बिक्री भइरहेछन् त त्यस्ता किसिमका कोइनहरू भन्ने कुरा चाहिँ म तपाईहरुलाई यो भिडियोमा देखाउन गइरहेको छु। भिडियोको अन्तिमसम्म रहनु होला है त। के बेच्न पाइन्छ भनेर भन्दाखेरि पुरानो दुर्लभ सिक्का सङ्ग्रह कलेक्सनको लागि रेयर एन्टिक कोइन्स, विनिमय सञ्चयको प्रायोजनको लागि सिक्का के बेच्न पाइन्छ? पाइन्छ। अरे यार मसँग त पृथ्वीनारायण शाहको पैसा पो छ त यार, के गर्ने होला यार, कहाँ लिएर गएर बेच्ने होला यार? आमामा 1250 को पैसा पो छ त यार, कहाँ लिएर गएर बिक्री हुने होला? बिक्री हुन्छ त यार। ओहो, बिक्री हुने भए ठाउँ भन्दिनँ नि यार। त आदरणीय दर्शकवृन्दहरू नमस्कार। हिजोको एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियोमा धेरैजना साथीभाइहरूले यस्ता किसिमका कुराहरू राख्नु भएको छ होइन। म आफै पनि छक्क परेँ, किन भनेर भन्दाखेरि अब मसँग भएको पैसा जुन छ मैले देखाएँ भिडियोमा हाल्ने बित्तिकै साथीभाइहरूले त धेरै राम्रो कमेन्ट नै गरिदिनु भयो होइन। अब उनीहरूसँग भएको कोइनहरू मसँग त पृथ्वीनारायण शाहको बेलाको कोइन छ यार भनेर भनिदिनु भयो कि म आफै छक्क परेँ क्या। अब मलाई क्युरियस भयो कि अब त्यो खासमा त्यो कोइनहरू अब पृथ्वीनारायण शाहकै पालाको कोइन छ भनेर त मलाई नि हेर्न मन लाग्यो क्या। अनि पृथ्वीनारायण शाहको कोइन छ, अब त्यसको प्राइस कति आउला के आउला र कहाँ बेच्ने भनेर प्रसङ्ग गर्दाखेरि अनि तपाईँसँग त एउटा इतिहास बोकेको एउटा त्यो चिनो छ कि यार, अब त्यो तपाईँले कहाँ बेच्ने भनेर तपाईँले आफै कन्फ्युज भएर बसेर त भएन नि त, तपाईँले त ठाउँ खोज्ने हो नि त होइन। पृथ्वीनारायण शाहको पालाको कोइन कहाँ बेच्ने त भनेर भन्दाखेरि त्यो त ठाउँ खोज्ने हो नि त। तपाईँसँग त त्यो छ, त्यो एउटा इतिहास बोकेको एउटा त्यो चिनो छ जसको तपाईँले भ्यालु बुझ्नु भएको छैन कि। अब यदि इन the case त्यसको भ्यालु बुझ्नुभयो भने त तपाईँले त्यो कुनै ठाउँमा त्यो सर्टेन ठाउँमा बेच्नलाई मात्र राखिदिनु भयो भने त त्यसको त गजब पैसा आउँछ त यार, नआउनु त कुरो त भएन। मलाई लाग्छ राम्रै पैसा आउँछ जस्तो लाग्छ यार। त आदरणीय दर्शकवृन्दहरू, आजको यो भिडियो त्यस्ता साथीभाइहरूलाई जसले स्पेसल्ली भन्नुभयो एकदमै पुरानो कोइनहरू छ मसँग भनेर भन्नुभयो नि होइन, म त्यसलाई बिक्री वितरण गर्न चाहन्छु, तर बिक्री वितरण गर्ने कसरी भनेर जस्तो कुराहरू धेरैले गर्नुभयो। आज म तपाईँहरूलाई कहाँ कसो गरेर बिक्री वितरण गर्न सकिन्छ र कसले कति बिक्री गरेका छन् कि छैनन् भन्ने कुरा देखाउन गइरहेको छु। यो भिडियोको अन्तिमसम्म रहनु होला है त। सबैभन्दा पहिला म तपाईँहरूलाई कहाँ बिक्री भइरहेछन् त त्यस्ता किसिमका कोइनहरू भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो भिडियोमा देखाउन गइरहेको छु। भिडियोको अन्तिमसम्म रहनु होला है त। सबैभन्दा पहिला त्यस्ता पुराना किसिमका कोइनहरू बिक्री हुने ठाउँहरू कहाँ कहाँ छन् म तपाईँलाई देखाउँछु। जाउँ हामी इन्टरनेटमा जाउँ, इबे भन्ने वेबसाइटमा सबैभन्दा पहिला जाउँ है। नेपाली कोइन्स इबेमा जाउँ, नेपाली कोइन्समा हेर्न सक्नुहुन्छ है। नेपाली 12 पैसा पृथ्वी वीर विक्रम शाहदेव रोयल प्लेस। ओहो देख्नुभयो साथीभाइ हो। अब यो कुरा गर्दाखेरि पनि तपाईँहरूलाई ओहो यो त कस्तो हावा कुरो गरेर छ भनेर नभन्नु होला है। 67 भने त लगभग 7,000 8,000 रुपियाँको पऱ्यो नि त। तपाईँसँग 10वटा मात्रै कोइन छ भने अब तपाईँ विचार गर्नु न तपाईँसँग कति पैसा हुने भयो के यो हिसाब किताबले। ल हेर्नुहोस् है, ल अब यहाँ हेर्नुहोस्, इबेमा आएर हेर्नुहोस्, तपाईँले यसो गरेर हेर्न सक्नुहुन्छ होइन। नेपाल 1899 को के भनेको छ, किङ पृथ्वी वीर विक्रम शाहदेव $20। कति पैसा हो थाहा छ तपाईँहरूलाई यो भने? नेपाली रियर, यो चाहिँ मैले हिजो देखाएको कोइन जुन छ नि तपाईँलाई मैले देखाएको थिएँ नि, 5 पैसा भनेर भनेको थिएँ नि, $8। जोक हो र होइन नि। गर्न सक्नेले साथीभाइ हो गरे हुन्छ कि नगरे हुँदैन भन्न मिल्दैन कि, तर चिन्न सक्नु पर्यो, त्यसलाई राम्रो तरिकाले बेच्ने तरिका जान्न सक्नु पर्यो क्या। ल हेर्नुहोस्, अब यहाँ जान जान नेपाली तपाईँको यो 1 रुपियाँ सिल्भर कोइन भनेर भनेको छ होइन, त्रिभुवन शाहको, यसको $5 छ, यहाँ देखिन्छ नि त होइन, $5 भनेर लेखाएको छ नि त होइन। अब यहाँ त्रिभुवन नेपालमा 1925 को 1 पैसाको कप्पर कोइन जुन भनेको छ त्यसलाई $3 भनेको छ कि। यो मोहर नेपाली यति मोहरको कति रुपियाँ देखाएको छ यहाँ हेर्नु त, यहाँ $43 हो। नेपाल मोनार्की 2064 रुपी। ल हेर्नुहोस् है, $50। आमामामामामा, $50। तपाईँसँग 100वटा मात्रै कोइन भयो भने कति पैसा आयो थाहा छ यसको? तपाईँहरू अब आफैको कुरा गर्नुहोस् कि कति पैसा आयो भनेर कि होइन होइन। अन्त मैले पृथ्वीनारायण शाहको त कोइनै भेटिनँ, त्यो त धेरै पुरानो हो। कहाँ कहाँ जान सक्छ भनेर भन्दाखेरि जस्तै कसैलाई म्युजियमहरूमा यताउति राख्न चाहन्छ भने त मजाले त्यस्तो पुरानो त्यस्तो भ्यालु भएको त इम्पोर्टेन्ट कुरा भनौँ न, त्यस्तो भ्यालु भएको कुराहरू त मजाले बिक्री हुन्छ त, त्यसमा त कुनै डाउटै छैन नि त। 5वटा डटपिन दिएँ मान्नुहोस्, ल बेच्नुहोस् भनेर दिएँ मैले तपाईँहरूलाई। तपाईँहरूले केही न केही त प्रयास त हामीले त गर्नु पऱ्यो नि त, कहाँ लिएर गएर मान्छेले लिएर गएर देखाउने हो कि अथवा कहीँ प्रयासै नगरिकन त आउँदैन साथीभाइहरू, सिधै ढोकामा चाहिँ पैसा बोकेर चाहिँ कोही पनि आउँदैन, प्रयास चाहिँ गर्नुपर्छ है। त्यो कुरा चाहिँ साथीभाइहरू सबैले विचार गरिदिनु होला। तपाईँहरूसँग भएको कुराहरूलाई तपाईँहरूले राम्रोसँग चिन्न सक्नु भएन भने त्यो तपाईँहरूको कमजोरी हो नि होइन, त्यसलाई त चिन्न सक्नु पर्यो, त्यस्तो भ्यालुएबल सुन बनाउन सक्नु पर्यो नि त, त्यो त तपाईँहरूको खुबी हो नि त होइन। अब यो विषयमा, अब यहाँ नेपाली कोइन्सहरूको विषयमा कानुनले के भन्दो रहेछ त होइन, कानुनको विषयमा पनि त थोरै हामीले जान्नु पर्यो नि त, सायद बेच्न नपाइने नि होला कि के होला कसो होला, कानुनी कारवाहीमा आइएला कि। जाउँ यो विषयमा च्याट जिपिटीलाई गएर एकचोटि सोधौँ है त, च्याट जिपिटीले के भन्दो रहेछ है। Can we sell Nepali coins? ल हेर्नुहोस् है, अब च्याट जिपिटीमा हामीले यसो गरी बेच्न पाउँछौँ भनेर भन्दा नेपालमा सिक्का बेच्न पाइन्छ कि पाइँदैन भनेर भन्दाखेरि यो च्याट जिपिटीको आधारमा हो है, के बेच्न पाइन्छ भनेर भन्दाखेरि पुरानो दुर्लभ सिक्का सङ्ग्रह कलेक्सनको लागि, रेयर एन्टिक कोइन्स विनिमय सञ्चयको प्रायोजनको लागि सिक्का के बेच्न पाइन्छ? पाइन्छ। बेच्न पाइँदैन चलनमा रहेका हालका सरकारी सिक्का व्यावसायिक रूपमा बेच्न पाइँदैन, चलनमा रहेका हालका, बुझ्नुभयो। नक्कली सिक्का वा कुनै प्रकारका मूल्यवृद्धि धोका दिने तरिकाले बेच्न कानुनी रूपमा दण्डनीय हुन्छ। नेपालको कानुन अनुसार के भनिएको छ है, नेपाल राष्ट्र ब्याङ्कले सिक्काहरू जारी गर्छ। राष्ट्र ब्याङ्कको अनुमति बिना हाल चलनमा रहेको सिक्का नोट बेचबिखन गर्न पाइँदैन, बुझ्नुभयो। रेयर एन्टिक सिक्काहरू बिक्रीमा भने स्वतन्त्रता छ, तर हेरिटेज प्रपर्टी मानिएको सांस्कृतिक मन्त्रालय वा पुरातत्व विभागको स्वीकृति चाहिन सक्छ, बुझ्नुभयो। बेच्न सक्ने platform Facebook market place, Nepali old coin collection सङ्ग्रहालयमा, हाम्रो बजारमा, local collector, international site, Nepal बाहिर पठाउने सुविधा भएमा इबेमा दुर्लभ सिक्का राम्रो मूल्यमा बिक्री हुन सक्छ, तर अन्तर्राष्ट्रिय सिपिङ र कानुनको प्रावधान बुझ्न सकिन्छ। अब पृथ्वीनारायण शाहको विषयमा कुरो गर्नुभएको छ साथीभाइहरूले, म त्यसको विषयमा जान्छु। त्यो पिआरआई नारायण सिक्का कोइन्सहरू नेपालको इतिहासमा अत्यन्तै महत्त्वपूर्ण र दुर्लभ मानिन्छन्। यदि तपाईँसँग पृथ्वीनारायण शाहकालीन सिक्काहरू छन् भने त्यो सांस्कृतिक सम्पदा हो र त्यसको ऐतिहासिक मूल्य धेरै छ, बुझ्नुभयो साथीभाइ हो। अब प्राइसको विषयमा जाऊँ है त। सिक्का छन् भने भयो होइन। कानुनी पक्ष पुरातात्विक महत्त्वको सिक्काहरू नेपाली सांस्कृतिक सम्पदा हेरिटेज मानिन्छन्। यस्तो सम्पदाको निर्वाध बिक्री गर्नुभन्दा अघि पुरातत्व विभागको अनुमति लिनुपर्छ, बुझ्नुभयो। बिना अनुमति बेचेमा जेल सजाय र जरिमाना पनि हुनसक्छ, त्यो कुरा चाहिँ ख्याल गर्नु होला है। बेच्ने विषयमा चाहिँ पुरातत्व हो नि त, धेरै पुरानो महत्त्व बोकेको हो नि त होइन, त्यही भएर यो कुरामा चाहिँ स्पेसल ख्याल गर्नु होला होइन। बिक्री गर्न चाहनेले के के गर्न सक्नुहुन्छ? सर्वप्रथम मूल्याङ्कन गराउनुहोस्, सङ्ग्रहकर्ता वा स्थानीय इतिहासविदसँग सम्पर्क गर्नुहोस्, वैध तरिकाले म्युजियम अथोराइज डिलर वा डोमिनेट सेलमा गर्न सकिनेछ। याद गर्नु होला यी तिनवटा पोइन्टहरू होइन, त्यतिकै बेच्दिनु होला, पछि फेरि लफडामा परिहाल्ला, त्यो कुराहरूलाई ख्याल गर्नु होला होइन। स्पेसल नेपाल राष्ट्र ब्याङ्कको अनुमति बिना चाहिँ हालमा चलनमा रहेका सिक्काहरू नोटहरू बेचबिखन गर्न पाइँदैन। रियर एन्टिक सिक्काहरूको बिक्रीमा भने स्वतन्त्रता छ, बुझ्नुभयो। रियर एन्टिक सिक्काहरूको विषयमा भने स्वतन्त्रता छ, तर हेरिटेज प्रपर्टी मानिएको सांस्कृतिक मन्त्रालय वा पुरातत्व विभागको स्वीकृति चाहिन सक्छ। गएर बुझ्नुहोस्, तपाईँको सिक्का महत्त्वपूर्ण छ, राम्रो छ, कन्डिसन राम्रो छ भने त्यसको भ्यालुएसन गराएर त्यो तपाईँहरूले सेल्स गर्न पाउनुहुन्छ जस्तो लाग्छ भन्दै यो सानो भिडियो मैले यहीँ अन्त्य गरेँ। जय नेपाल।